कस्तो अचम्म, कन्डममा हुने हानिकारक रसायनले क्यान्सर र बाँझोपनको जोखिम बढाएको एक अध्ययनले बताएको छ। WHO को एउटा सूचनामा पनि भनिएको छ, "Some condom lube brands contain cancer causing chemicals" भनेर त्यसरी आएको छ। हाम्रो देश नेपालमा 5 महिनाको अवधिमा 12 करोड रुपियाँको कन्डम भित्रिएको समाचार पनि बाहिरिएको छ। कति धेरै कन्डम प्रयोग हुने गर्दछ। WHO को यो समाचार, यो WHOले निकालेको यो विज्ञप्तिपछि अथवा उनले भनेको त्यो भनाइपछि विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा कन्डमको प्रयोगले के साँच्चीकै नै क्यान्सर हुन्छ त भन्ने विषयमा अनेकौँ टिका टिप्पणी पनि भइरहेको छ भने पेरिस ओलम्पिकमा अहिले जुन भइरहेको छ, त्यहाँ निशुल्क कन्डम वितरण गरिने पनि भएको छ। सुरक्षित यौन सम्पर्कका लागि प्राय कन्डमको प्रयोग गरिन्छ, जुन राम्रो बानी हो। यसले यौन सञ्चालित रोगहरू साथै HIV जस्ता अन्य यौन सञ्चालित रोगहरूको जोखिम पनि कम गर्छ। त्यस्तै विभिन्न प्रकारका प्रकोपहरू, लुब्रिकेन्ट यौन सम्पर्क हुने बेला जलनको पनि कम हुने गर्दछ। तर यिनीहरूको प्रयोगले विभिन्न समस्या पनि निम्तन सक्छ। कन्डम र लुब्रिकेन्ट प्रयोग गर्ने व्यक्ति क्यान्सर र बाँझोपनबाट ग्रस्त हुन सक्ने सूचनामा जारी गरेको छ। पर्यावरण संरक्षण एजेन्सीद्वारा एउटा अध्ययन गरिएको थियो, जसले धेरै राम्रा र प्रसिद्ध ब्रान्डका कन्डम र लुब्रिकेन्टले हानिकारक रसायन प्रयोग गरेको उल्लेख गरेको छ। अध्ययन अनुसार यिनीहरूलाई बनाउन PFM 15,000 synthetic रसायनहरूको समूह प्रयोग गरिन्छ, जो मानव स्वास्थ्यको लागि निकै हानिकारक हो। PFMमा गरिएका केही अध्ययन अनुसार यसको एक्सपोजरले क्यान्सरको जोखिम पनि बढाउँछ। कहिलेकाहीँ यसले अण्डकोषको क्यान्सरका साथै मृगौलाको क्यान्सर पनि निम्त्याउन सक्छ। कतिपय अवस्थामा यसको अत्याधिक प्रयोगले बाँझोपन सम्बन्धी समस्या पनि निम्त्याउन सक्ने अध्ययनले देखाएको छ। साथै यस रसायनले एक्सपोजर प्रोटेन्ट हुने भएकोले त्यसले पनि असर गर्दछ। कन्डम तथा लुब्रिकेन्टमा हुने यी रसायनको सम्पर्कमा आएर पुरुष र महिला दुवैमा विभिन्न प्रकारका समस्या निम्तिन सक्ने भन्दै यस्तो अचम्मको खबर अहिले बाहिरिएको छ। उता पेरिसमा भइरहेको ओलम्पिकमा यस वर्ष प्रेमको सहरमा हुने खेलका रोमान्टिक हुन चाहने खेलाडीहरूलाई 2,20,000 कन्डम वितरण गर्ने भएको छ। हरेक वर्ष कन्डम दिवस पनि मनाउने गरिन्छ। तपाईँहरूलाई थाहा छ कि छैन? सहवासको बेला वीर्य निस्किँदा यसैमा जम्मा हुने र महिलाको पाठेघरसम्म पुग्न नदिई गर्भ रहनबाट समेत जोगाउने गर्दछ भने विभिन्न रोगहरूबाट सङ्क्रमण पनि रोक्छ भनेर नियमित रूपमा प्रयोग पनि हुने गरेको छ। नेपालमा मात्रै वर्षेनी करोडौँको कन्डम आयात हुने गर्दछ। तर आजको यो खबरले भने धेरैलाई दुखित पनि बनाएको हुनसक्छ कि यसको प्रयोगले पनि क्यान्सर र बाँझोपन हुने गर्दछ।